आदरणीय साथीहरू, मैले एउटा कुरा भन्ने गरेँ, म तपाईहरुलाई सोध्न चाहन्छु, तपाईहरु नेपाली कांग्रेसको प्रतिस्पर्धी को हो? नेपाली कांग्रेसको प्रतिस्पर्धी बाँकेमा पनि र अरू जिल्लाहरूमा पनि एमाले हो। हामी कोसित सहकार्य गरिरहेका छौँ? एमालेसित सहकार्य गरिरहेका छौँ। त जो साथीहरू नेपाली कांग्रेसका साथीहरू, मन्त्रीज्यू यहीँ हुनुहुन्छ क्यारे, हाम्रो प्रदेशको मन्त्री ए यहीँ बस्नु उहाँहरूले एमालेसित सहकार्य गरेर अगाडि जाने, तर हामीहरू जो बाहिर छौँ हामीहरूले खबरदारी गरिरहनुपर्छ। उहाँहरूलाई, सरकारलाई हामीहरूले खबरदारी गरिरहनुपर्छ, तिमीले यहाँ गलत गरिरहेका छौ है भनी। यो किन पनि जरुरी छ भने हामीहरूलाई एउटा चार्ज लागिरहेको छ, दुईटा ठुला दल मिल्दाखेरि निरङ्कुशता हुन्छ भन्ने कुरा, निरङ्कुशता बढ्न सक्छ भन्ने कुरा। हामीहरूले त्यो निरङ्कुशता हुन नदिन पनि नेपाली कांग्रेस जो बाहिर छौँ हामीहरू प्रतिस्पर्धी हौँ एमालेका, र एमालेसित भोलिको दिनमा प्रतिस्पर्धा नै गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसकारण हामीहरूले उनीहरूसित खबरदारी गरेर अगाडि जानुपर्छ। राम्रो काम उहाँहरूले गर्नुभएको छ प्रदेशमा, केन्द्रमा भने ठिक राम्रो भएको छ भन्ने, तर जहाँ गलत गर्दै हुनुहुन्छ तपाईँहरू नडगमगाउनुहोस्, गलतलाई गलत भन्न सिक्नुहोस्। म यो किन भन्दैछु भने अध्यादेश अहिले हामीहरूले ल्यायौँ, 6वटा अध्यादेश आएको छ, अहिले पार्लियामेन्टमा छलफल पनि सुरु भएको छैन। अध्यादेशभित्र के के छ त्यो आफ्नो बेग्लै कुरा भयो, कन्टेन्टको कुरा भयो, तर त्यस्तो के जरुरी पर्यो संसद चल्नुभन्दा 6 दिन पहिले अध्यादेश आउनुपर्ने जरुरत के थियो? यो प्रश्नको जवाब नेपाली कांग्रेसका शीर्ष नेताहरूले दिन जरुरी छ, सरकारले दिन जरुरी छ। संयन्त्र तपाईँहरूको गाउँपालिकासम्म पनि पुगिसक्यो, आयो होला चिठी, सभापतिजी यहीँ हुनुहुन्छ, राप्ती सोनारीसम्म पनि पुगिसक्यो। एमाले र नेपाली कांग्रेसले संयन्त्र बनाइकन राप्ती सोनारीको अध्यक्षलाई दबाब दिने, त्यो साम्यवादी व्यवस्थामा मात्रै हुन्छ, लोकतान्त्रिक व्यवस्थामा त्यसरी चल्न सक्दैन, त्यो सम्भव छैन, गर्न पाइँदैन, हुँदैन। यस्ता कुराहरूको हामीहरूले खबरदारी गरिरहनु पर्ने हुन्छ। आदरणीय साथीहरू, संविधान जस्तो संवेदनशील विषय नेपाली कांग्रेस र एमाले मात्रै 2/3 बहुमत भयो भने पनि हामीहरूले त्यसरी बनाउन हुँदैन। संविधान सबै नेपालीको, सबै राजनैतिक दलको साझा डकुमेन्ट हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। उहाँहरूले आयोग बनाउनुहुन्छ, माने पार्लियामेन्टको कमिटी बनाएर अगाडि बढ्नुहुन्छ, तर सबै राजनैतिक दलहरूको प्रतिनिधित्व भइकन मात्रै संविधान बनाउन जरुरी छ। नत्र भए जसरी पहिलोचोटि संविधान हामीले बनाउँदाखेरि अप्ठ्याराहरू भएको थियो सुशील दाको पालामा, त्यो अवस्था फेरि नआओस् भन्ने हाम्रो चाहना हो। 7 महिना बितिसक्दा पनि तपाईँको जनताले चाहेका कुराहरू, नेपाली कांग्रेसका कार्यकर्ताले सोचेका कुराहरू अगाडि बढ्न सकिरहेको छैन। सुशासनमा कुनै पनि किसिमको इम्प्रुभमेन्ट भएको पाइँदैन। आर्थिक अवस्था नाजुक छ भन्ने कुरा तपाईहरुले दिनानुदिन पढिरहनु भएको छ, सुनिरहनु भएको छ, मिडियाहरूले लेखिराखेका छ। बाँकेको त म भन्न सक्दिनँ, तर मोरङको विराटनगरमा सटर्सहरू, दुकानहरू खाली हुँदैछ। मानिसहरू ब्याङ्कमा पैसा थुप्रिएको छ, तर मानिसहरू ब्याज माने त्यो ऋण लिन गइरहेका छैन। चलायमान अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन। उहाँहरूले केही सम्झौताहरू गर्नुभएको छ। नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरूले केही सम्झौताहरू गर्नुभएको छ। त्यसमा संविधान सुधारका कुराहरू, आर्थिक अवस्था जुन देशको नाजुक छ, जर्जर छ, त्यसलाई उकास्ने कुराहरू र सुशासनका कुराहरू, यो तीनटा कुरा हामीहरूले गर्नै पर्नेछ। नत्र भए नेपाली कांग्रेस र एमालेको जुन सरकार बनाएका छौँ, झन्डै झन्डै दुई तिहाईको सरकार छ, त्यो औचित्यहीन साबित हुन दिन हुँदैन। हामी सबै नेपाली कांग्रेसका साथीहरू यो सरकारलाई सफल बनाउनै लाग्नुपर्ने आवश्यकता छ। अनुसार 4 वर्षभित्र अधिवेशन गर्नुपर्ने छ, तर केही कारणवश हामीहरूले सकेनौँ भने 1 वर्ष थप्न पाउने व्यवस्था छ। सँगसँगै संविधानले पनि 6 महिना थप गर्न दिने भन्ने लेखिएको छ। तर केही नेताहरू सभापतिजीका गएर तपाईको नेपाली कांग्रेसको अधिवेशन 84 निर्वाचनपछि गर्ने भनेर अगाडि बढिरहनु भयो। म तपाईहरुलाई ठोकुवा भन्न सक्छु, 84 पछि निर्वाचन अधिवेशन भयो भने नेपाली कांग्रेस कमजोर हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तपाईहरुलाई म कुनै पनि हालतमा अन्याय हुन दिने छैन। धेरै ठाउँहरू छ, केन्द्रमा छ, प्रदेशमा छ, पार्टीभित्र छ, पार्टीका विभिन्न ठाउँहरूमा छ, विभागहरूमा छ, भातृ संस्थाहरूमा छ। हामी दिलाउँछौँ, म दिलाउँछु भन्ने विश्वासको साथ।